जति देशमा उद्योग भयो, जति व्यापार भयो, त्यति नै रोजगारी पनि अभिवृद्धि हुँदै जान्छ नि त। त्यो कुरामा सरकारको सोच हुनुपर्ने, प्रायोरिटी नै यसलाई दिनुपर्ने छ। र अहिलेको नयाँ सरकारले चाहिँ हाम्रो प्रायोरिटी भनेको चाहिँ एउटा इकोनोमिक एजेन्डालाई भनेर जुन लगेको छ, त्यो जबसम्म चाहिँ एकदमै एउटा प्रत्यक्ष रूपमा आउँदैन होइन, स्टेप बाई स्टेप गरेर, मलाई लाग्छ प्राइभेट सेक्टर, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बरहरू जस्तो सङ्घ संस्थाले चाहिँ दिइ पनि सकेको छ कि रेकमेन्डेसन, त्यो अनुसार अगाडि जाने हो भने चाहिँ बाहिर जानुपर्ने नै छैन। उद्योगहरू थपिँदै जान्छ, नयाँ आउँदै जान्छ, नयाँ रोजगारी पनि वृद्धि हुँदै जान्छ। अहिले त हेर्दाखेरि डिमान्ड र सप्लाईको रेसियो नै मिलिरहेको छैन। एकदम सप्लाई भइरहेछ, डिमान्ड नै छैन, किनभने मान्छे नै कसले किन्ने त्यो। अब विश्वविद्यालयमा जानुहुन्छ भने पढ्ने विद्यार्थीहरू नै कम भएको छ। इभन टियुमा दुईचोटि जाँच दिनु पऱ्यो, किनभने आउँदै आएन नि जाँच दिनको लागि पनि, त्यस्तो छ कि त्यसले गर्दा त्यो कुरालाई चाहिँ सरकारले।